जनम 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 गाउनु भन्नुभएको रहेछ, म थोरै गाउँछु है। जिउला सँगै जनम जनम जिउला सँगै भाकेर बर पिपलु, भाकेर बर पिपलु। यो तन दिए यो मन दिए, यो तन दिए यो मन दिए, तिमीलाई ए मायालु छोएर बर पिपलु, भाकेर बर पिपलु। Thank you so much. ब्याटलको performance पनि एकदमै मन पराउनु भएको थियो हाम्रो सुरक्षा सेन्चुरी, मेरो ब्याटल पार्टनर, उसको र मेरो जुन यो प्रस्तुतिलाई एकदमै मन पराउनु भएको थियो, तपाईँहरूले यति माया दिनुभएको थियो। सुरक्षाको पनि अहिले उसले भोइसको जर्नी उसको टुङ्गिए तापनि उसले बाहिर एकदम राम्रो गरिरहेछ। रेकर्डिङ्सहरू एभ्री डे नै उसको दुईवटा तिनवटासम्म रेकर्डिङहरू भइरहेको कुराहरू गरिरहेको थियो अस्ति फोनमा गफ हुँदाखेरि पनि। So I am very happy for her. उसको अझै राम्रो हुँदै जाओस् होइन, उसले अझ धेरैभन्दा धेरै काम पाइराखोस्, राम्रो राम्रो गीतहरू गाइरहेछ बाहिर, उसको लागि एकदम खुसी छु म। अनि मेरो ब्याटल पछि नकआउट पनि तपाईँले एकदम रुचाउनु भयो। त्यसपछि मेरो लागि जुन हुन्छ नि अमेरिकामा बामा जुन एउटा यस्तो संस्था हो, त्यो संस्थाले चाहिँ म जस्तो एउटा नव प्रतिभा भनौँ हुन्छ नि, स्पेसली म जस्तो न्यु कमर्सहरूको लागि चाहिँ खोलिएको एउटा संस्था हो। त्यो संस्थाले चाहिँ जस्तै ट्यालेन्ट भएको, स्किल्स भएको ट्यालेन्टहरूलाई चाहिँ एउटा राम्रो प्लेटफर्मसम्म पुर्याउने होइन। अनि यदि इस्टाब्लिस्ड आर्टिस्टहरूको गीत सङ्गीतहरूलाई चाहिँ एउटा प्रिजर्भेसन होइन गर्नेदेखि लगेर आर्टिस्टहरूलाई एउटा विभिन्न ठाउँमा छरिएर, जस्तै अमेरिकामा मात्रै विभिन्न ठाउँमा छरिएर बस्नुभएको आर्टिस्टहरू, स्पेसली भुटनिस आर्टिस्टहरूलाई चाहिँ सङ्गठित गरेर चाहिँ एउटा एकमुष्ट बनाएर चाहिँ लैजाउने, हाम्रो क्रिएसन्सहरूलाई त्यो संरक्षण गर्ने एउटा त्यो प्लेटफर्म हो। अनि म जस्तो न्यु कमर्सहरूलाई चाहिँ एउटा प्लेटफर्मसम्म पुऱ्याएर चाहिँ एउटा बाटो बनाइदिने काम उहाँहरूको ठुलो यो एउटा राम्रो भिजनसँगै खोलिएको एउटा संस्था हो। यो पनि बिस्तारै ग्रो हुँदैछ। सो उहाँहरूले मेरो लागि ठुलो एउटा इभेन्टै गरेर हुन्छ नि, मेरो फ्यामिलीलाई त्यहाँनिर बोलाएर त्यो पनि गर्नुभएको थियो। अनि त्यो चिजले पनि मलाई एकदम ऊर्जा मिलेको छ। बामाप्रति म एकदमै थ्याङ्कफुल छु। अनि International Welfare and Support Foundation उहाँहरूप्रति पनि एकदमै म आभारी छु। उहाँहरूले मलाई एकदमै ठुलो सपोर्ट गर्नुभएको छ। अनि त्यही हो, म यहाँ विगत 7 महिनादेखि अब नेपाल बसाइ मेरो 7 महिना भइसकिसक्यो होइन। अनि बिचमा अलिकति धेरै कुराहरू लकडाउनहरू भयो, भोइस पनि ग्याप भयो होइन। दिप सर, आदरणीय हाम्रो महागुरु दिप सर पनि कोभिड-19को सङ्क्रमण भइसकेपछि फेरि ब्याक हुनुभएको छ भोइसमा। त्यो एकदमै राम्रो कुरा हो, खुसियाली छाएको छ भोइसमा। सो हुन्छ नि, कोभिडले पनि गर्दा पनि अलिकति थोरै ब्याक स्लाइड भयो हाम्रो भोइस पनि। अनि विभिन्न सिचुएसनहरूले गरेर अब होमसिक त भइ नै हाल्छ यतिका लामो समयसम्म यसरी बस्दाखेरि होइन, फ्यामिलीबाट। अब मेरो त फेरि अझ सानो परिवार हो हामी, त्यो हिसाबले अब बाबा मम्मीबाट छुटेर बसेको पनि यत्रो महिना भइसक्यो, मिस भइहाल्छ। अनि त्यो हिसाबले पनि अलिकति प्यानिक भएको थियो, घर फर्किन पाए हुन्थ्यो जस्तो चाहिँ भएको थियो होइन। तर फेरि तपाईँहरू सबैजनाको मायाले नै फेरि मलाई त्यो ऊर्जा मिल्छ बार बार होइन। तपाईँहरूको यो भरोसा, आशा योभन्दा ठुलो कुरो मेरो लागि केही पनि होइन भन्ने नै लाग्छ। त्यही हिसाबले मेरो फ्यामिली मिस हुँदाहुँदै अर्को कुरा, म हिजो सानो एउटा फ्यामिलीमा थिएँ भने अब विश्वभरि रहेको सम्पूर्ण हजुरहरूको आफ्नो मान्छे भएको जस्तो लाग्छ नि त। त्यो हिसाबले एकदमै ब्लेस्ड फिल हुन्छ। यसरी नै माया गरिराख्नु होला, यसरी नै सपोर्ट गर्नुहोला। अबको फर्दर राउन्डहरूमा हजुरको भोट, हजुरको माया पाएर अगाडिको राउन्डमा पुगेँ भने म आफूमा भएको अझ नयाँ कुराहरू, नयाँ खुबीहरू देखाउनेछु। डिफ्रेन्ट जनरको सङ्ग्सहरू ट्राई गर्ने भन्ने यो सजेसन्सहरू मलाई एकदम आइरहेको छ होइन। त्यो पनि म गर्दै जानेछु बिस्तारै। अर्को राउन्डहरूदेखि राम्रो राम्रो गीतहरू, अलिकति डिफ्रेन्ट स्टाइल्सहरू ट्राई गर्ने। हाम्रो कोचेसहरू आदरणीय प्रमोद सर, मेरो टिमको एडभाइजर आदरणीय भानु सर, उहाँहरूले एकदमै निखारिरहनु भएको छ मेरोमा भएको प्रतिभा, मेरो खुबीलाई टल्काउने काम होइन, बेटर गर्ने काम एभ्री डे। हामी अब अहिले कोभिडको कारणले पर्सनल नभेटे पनि अनलाइनको थ्रुबाट उहाँहरूले एकदमै गाइड गरिरहनु भएको छ, एकदमै सपोर्ट गरिरहनु भएको छ। कसरी हुन्छ राम्रो बनाउने, एकदमै त्यो चिजहरूमा चाहिँ उहाँहरूले हेरिरहनु भएको छ, गाइड गरिरहनु भएको छ। त्यसको लागि पनि म उहाँहरूप्रति पनि आभारी छु अनि तपाईँहरूप्रति पनि आभारी छु। माया क्यानाडामा हुनुहुन्छ भने चाहिँ हाम्रो डिबी गुरुङ दाई, बुलाकी इन्टरटेनमेन्ट होस्ट पनि प्रोग्राम पनि चलाउनुहुन्छ, उहाँलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ भोटको लागि। स्पेसल्ली आज मेन कुरा चाहिँ भोट कसरी गर्ने, एपमा समस्या आयो भन्ने नै थियो। त्यसको लागि चाहिँ हजुरहरूले जस्तै अब म फेरि पनि एकचोटि नामहरू लिँदैछु, जस्तै अम्बर तुम्बापो सुब्बाज्यू ओहायो एक्रोनमा हुनुहुन्छ, सौरभ तिमसिना मेरो प्रिय मित्र हो, उसले पनि यो चिजहरूको लागि सहज बनाउनको लागि धेरै एउटा राम्रो रोल खेलिरहेको छ, गरिरहेको छ, लागि परिरहेको छ मेरो लागि होइन। अनि जस्तै हाम्रो टिका लामिछाने मेरो दिदी हुनुहुन्छ, उहाँ हुनुभयो, बिकु दाई, अनि अस्ट्रेलियामा हुनुहुन्छ भने जोगेन सर हुनुहुन्छ, खड्ग गजमेर दाजु होइन, अनि हाम्रो चोकमान दाई, विश्वास लामा, जस्तै मेरो सर्कलमा हुनुभएका, जस्तै मलाई त हजुरहरूले पर्सनल मलाई मेसेज गर्नुभयो भने नि म हजुरहरूलाई उहाँ सम्बन्धित मैले लिएको नामहरू, व्यक्तित्वहरूसँग चाहिँ तपाईँहरूलाई मैले भेटाइदिनेछु होइन, मतलब गफ गराइदिनेछु, त्यति गर्नेछु। सो त्यो भन्दै अब भोट त तपाईँहरूले गरिरहनु भएको छ। मेरो नेपालमा हुनुहुन्छ भने चाहिँ 08 हो मेरो भोटिङ कोड, त्यसलाई चाहिँ 37000 मा पठाइदिनु होला होइन, भोट गरिदिनु होला, माया गरिदिनु होला। मलाई मात्रै होइन, म जस्तो अरू जस्तै बाँकी 11 जना कन्टेस्टेन्ट्सहरू हुनुहुन्छ नि, सबैलाई तपाईँहरूको फेभरेट कन्टेस्टेन्ट्स को को हुनुहुन्छ सबैलाई माया गर्नुहोला, सबैलाई भोट गर्नुहोला। तपाईँहरूको माया छ र नै हामी टप 12 छौँ आज होइन। तपाईँहरूकै कारणले यहाँ माथिसम्म आइपुगेको छौँ। तपाईँहरूको माया बिना त हामी केही पनि होइन। गाउनु त सबैले गाउँछ नि, तर भोइस अफ नेपालको प्लेटफर्म थिएन होइन। भोइस अफ नेपालले यति मजाले राम्रो तरिकाले हामीलाई प्रेजेन्ट गर्नुभएको थिएन भने र तपाईँहरूको माया हामीले यसरी पाउने थिएन भने त हामी को नै हो र होइन। सो त्यो नै हो। एउटा गीत भन्नु भइरहेको रहेछ, एउटा गीत गाउँछु है म। हिजो मेरो पर्फर्मेन्स हेर्नुभएको छ भने चाहिँ लजाएर गाएको थिएँ, तपाईँहरूलाई सबैलाई डेडिकेट गरेर गाएको थिएँ, त्यो नै म थोरै गाउँछु है। लजाएर एक्लै किन, लजाएर एक्लै किन बसेकी मायालु, कापिएको हात समाए यादहरूको नयाँ घर बनाए, एक फेर बोली हेर न मायालु, मायालु। Thank you so much. यो गीत यति मिठो छ होइन, ओरिजिनल हाम्रो अङ्कित सर अनि सुजन चापागाई उहाँको कम्पोज लिरिकमा उहाँले पनि पछि आफ्नो भर्सन पनि रेकर्ड गर्नुभएको छ। यो गीत यति मिठो गीत हामीलाई उहाँहरूले गिफ्ट गर्नुभएको छ होइन, नेपाली साङ्गीतिक आकाशमा ल्याउनु भएको छ। उहाँहरूप्रति मेरो एकदम ठुलो सम्मान छ। तपाईँहरूले यति राम्रो गीत ल्याउनु भएको छ। तपाईँहरूको गीत मैले गाएँ भोइस अफ नेपालमा। सो गाउन पाएँ, मेरो लागि भाग्यको कुरा हो। मैले यो गीत पाएँ मेरो कोचहरूबाट। सो यस गीतका ओरिजिनल स्रष्टाहरू सबैप्रति मेरो सम्मान छ। यस्तै गीतहरू, मिठो मिठो गीतहरू, राम्रो राम्रो गीतहरू ल्याउनु होला होइन। आउँदा दिनहरूमा भोइस अफ नेपालको जर्नी पछि पनि अब त्यही हो, हामी पनि यस्तै राम्रो राम्रो गीतहरू ल्याउनेछौँ। तपाईँहरूको माया कहिले पनि नघटोस्। अहिले जुन आफू जन्मेको ठाउँ, आफू हुर्केको ठाउँमा आएर यहीँ बसेर नेपाली गीत सङ्गीत गाएर हुन्छ नि, तपाईँहरू सबैलाई सुनाउन पाइरहेको छु मेरो आवाजमा। योभन्दा शान्ति, योभन्दा खुसी अरू केही नै हुन्छ जस्तो लाग्दैन मलाई। मैले सपना जुन देखेको थिएँ त्यो अहिले आज म सपनामा बाँचिरहेको छु। त्यो हिसाबले एकदम खुसी छु। थोरै घर मिस हुँदाहुँदै पनि यहाँ बसेर जुन जे गरिरहेको छु त्यसमा एकदम सन्तुष्टि छु म। अनि त्योभन्दा ठुलो कुरो तपाईँहरूको माया पाएको छु। सो एनिवेज, अब हजुरहरू सुत्ने टाइम पनि भयो होला। कतिजनाको बाहिर हुनुहुने, अब नेपालमा हुनुहुने, आज त अब आइतबार होइन, बाहिर मौसम पनि राम्रो छ, अलिकति थोरै धुम्मिरहेको, पानी पर्ला जस्तो भइरहेको छ। स्टे सेफ एभ्री वान होइन। जसरी हुनुहुन्छ, जहाँ बस्नुभएको छ, खुसी रहनुहोला, स्वस्थ रहनुहोला। अब कोभिड-19 अझै पनि सकिएको छैन जस्तो लाग्छ मलाई चाहिँ। सो अझै पनि सेफ्टीको प्रिकसन्सहरू हजुरले अप्नाउनु होला। आफ्नो स्वास्थ्यभन्दा ठुलो धन केही पनि होइन, होइन। सो त्यही हो, खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, स्टे ह्याप्पी, स्टे पोजिटिभ होइन। अनि त्यही हो, अन्तिममा अब भोट हामीलाई तपाईँहरूको माया चाहिँ भोटबाट हामीलाई देखाउनु होला, माया अझै धेरै गरिदिनु होला। हामी सबै 12 जना कन्टेस्टेन्ट्सलाई तपाईँहरूको माया बिना हामी माथि केही पनि गर्न सक्दैनौँ। अनि त्योभन्दा अर्को कुरो चाहिँ भोटको त्यो एप्सको कुराहरू, समस्याहरू जति छ त्यसलाई चाहिँ मैले भने जस्तै अब बाहिर हुनुहुनेहरूलाई चाहिँ जस्तै मैले अघि लिएका नामहरू उहाँहरूलाई कन्ट्याक्ट गर्नुभयो भने पनि हुन्छ, कि त मलाई पर्सनल मेसेजहरूमा तपाईँले गर्नुभयो भने पनि म हजुरलाई उहाँसँग कुरा गराउने छु, उहाँहरूसम्म पुऱ्याउने छु होइन। त्यही नै हो। तारा सिन्चुरी, नमस्ते अङ्कल, तपाईँलाई मैले भेट्छु भन्दा भन्दै नेपालमा अहिले त उता पुगिसक्नुभयो होला युएस, भेट्छु भन्दा भन्दै त्यस्तै भयो। अब त्यति बेला लकडाउन पनि थियो, खानाहरू वितरणकोमा म पनि लागि परिरहेको थिएँ। त्यो हिसाबले तपाईँलाई यहाँ नेपालमा फेरि एकचोटि भेट्न पाइनँ। जस फोनमा कुरा भयो, तपाईँको आशीर्वाद मलाई छ, खुसी छु। जस तपाईँले माइन्ड गर्नु भएको छैन जस्तो लाग्छ, नेपालमै हुँदा भेट्न पाइनँ। सो एनिवेज, भोट गर्नुहोला। एपबाट नेपालमा हुनुहुन्छ भने चाहिँ एसएमएसको भोटिङको त्यो सुविधा पनि छ। तपाईँहरूले मेरो भोटिङ कोड 08 होइन, त्यसलाई चाहिँ 37000मा पठाइदिनु होला। अझै धेरै माया गर्नुहोला, अझै धेरै हजुरले मेरो आवाज मन पराउनुहुन्छ, मलाई माया गर्नुहुन्छ भने अर्को राउन्डमा देख्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूलाई नै छ त्यो अधिकार। अब कोचेसहरूमा त्यो अधिकार छैन। हजुरहरूको माया जति हामीले पाउँछौँ, जति भोट पाउँछौँ, त्यसकै आधारमा चाहिँ हामी माथि अर्को राउन्डमा जाने हो। सो हजुरहरूले मलाई अर्को राउन्डमा देख्न चाहनुहुन्छ भने, मेरो पर्फर्मेन्सलाई फेरि पनि हेर्न चाहनुहुन्छ भने चाहिँ हजुरले प्लिज प्लिज एकदमै धेरै भोट गरिदिनु होला, माया देखाउनु होला। अनि हस्, तपाईँ पनि खुसी रहनुहोला भनिरहनु भएको छ। हुन्छ, म खुसी छु। योभन्दा अरू खुसी के हुन्छ र? आफू जन्मेको, आफू हुर्केको ठाउँमा आएर नेपाली आफू जे बोल्छु हुन्छ नि, आफूलाई जे बोल्दा खुसी लाग्छ, शान्ति मिल्छ, त्यही भाषाको गीत, त्यही भाषाको कला संस्कृतिलाई यसरी भोइस अफ नेपाल जस्तो ठुलो प्लेटफर्मबाट देखाउन पाउँदा, गाउन पाउँदा, सुनाउन पाउँदा होइन, त्योभन्दा ठुलो खुसी के हुन्छ र? म एकदमै ह्याप्पी छु। तपाईँहरू मेरो आफ्नो परिवार भेटेको छु होइन। त्यो परिवारसँग भेट्दाको खुसियाली, जुन धेरै लामो वर्ष हराएको परिवार फेरि भेट्दाखेरिको खुसियाली कस्तो हुन्छ त्यो अनुभव गर्न पाइरहेको छु होइन। अनि मैले आज जे गरिरहेको छु, भोइस अफ नेपालको स्टेजमा म जसरी प्रेजेन्ट भइरहेको छु, जे बोलिरहेको छु, जे गीत गाइरहेको छु, मेरो एउटै मात्रै चाहना उद्देश्य भनेको मदेखि पछिको जेनेरेसन मैले मेरो अब एउटा भाषा प्रयोग गर्ने हो भने मेरो छोराछोरी, मेरो सन्तान, मेरो भावी पिँढीलाई मैले स्प्रेड गर्न सक्ने, मैले देखाउन सक्ने, नेपाली हौँ है हामी, नेपाली भाषा बोल्ने, नेपाली भाषी मात्रै होइन, नेपाली जाति हौँ। नेपालबाट नै हामी यसरी पछि छरिएर भौगोलिक रूपमा जुनै ठाउँमा भए पनि हामी नेपाली हौँ, नेपाली बोल्छौँ, नेपाली भाषी हौँ, नेपाली जाति हौँ भनेर मैले मेरो सन्तानलाई, मेरो भावी पिँढीलाई देखाउन सक्ने भनेको यी नै दस्तावेजहरू चाहिँ म आज कलेक्सन गर्दैछु, म यसलाई लगानी गर्दैछु जस्तो लाग्छ। भोइस अफ नेपालको यो प्लेटफर्म, यति ठुलो प्लेटफर्मबाट यति राम्रो रिप्रेजेन्ट गरिरहनु भएको छ होइन। गर्व गर्छु म नेपाली हुनमा, यसरी नेपाली गीत गाउनमा, यसरी घरदेखि टाढा बसेर पनि मलाई केही गुनासो छैन। म आफ्नै घरमा छु, आफ्नै देशमा छु, आफ्नै माटोमा छु, रमाउनु पाइरहेको छु जस्तो लाग्छ। सो यो प्लेटफर्म, यो मौका, यो उसको लागि भोइस अफ नेपालप्रति त म आजीवन, मैले भनिहालेँ नि, म लाइफ टाइम नै भोइस अफ नेपालको सम्पूर्ण टिम सबैको नाम छुटाउन सक्छु मैले। सो एकमुष्टमा भोइस अफ नेपालको टिमसँग नै म एकदमै आभारी छु उहाँहरूप्रति। यो जहिले पनि म ग्राउन्डेड नै भएर उहाँहरूप्रति म नमन नै गर्छु। अहिले त भोइस अफ नेपालको जुन हाम्रो टिम छ, हामी त्यहीँ नै बस्छौँ, त्यहीँ जान्छौँ, त्यहीँको किचनमा खाना खान्छौँ, त्यहीँनिर एउटा फ्यामिली जस्तो माहौल भइसक्यो। त्यहाँ किचनको अङ्कल आन्टीहरूदेखि लगेर भोइसमा अब हाम्रो डिरेक्टर सर होइन देखि लगेर सम्पूर्ण त्यहाँ म्यानेजमेन्ट प्रोडक्सनको टिमदेखि सबै अब फ्यामिली जस्तो भइसक्यौँ। बिस्तारै बिस्तारै उता आफ्नो घर पो बिर्सिने हो कि जस्तो फिल भइसक्नु थालेको छ, किनभने यहाँ यति राम्रो माहौल छ, यति खुसियाली छ। 12जना हामी कन्टेस्टेन्ट्सहरू अब एउटा दाजुभाइ, एउटै फ्यामिलीको दाजुभाइ दिदीबहिनीहरू जस्तो भइसक्यो हामी होइन। 12जना मात्रै नभएर सम्पूर्ण हाम्रो भोइसकै टिम। सो त्यो हिसाबले म एकदमै खुसी छु, म एकदमै हर्षित छु तपाईँहरूसँग यसरी कुरा गर्न पाइरहेको छु, मेरो आवाजलाई सुनाउन पाइरहेको छु, नेपाली गीत गाउन पाइरहेको छु होइन। हिजो त्यो ठाउँमा अमेरिकामा बस्दाखेरि पनि म नेपाली गीत नै गाइरहेको थिएँ, नेपाली भाषा नै मै गीत सङ्गीतलाई नै प्रोत्साहन गर्ने काममा चाहिँ थोरै भए पनि लागि परि नै रहेको थिएँ। हाम्रो जस्तै बामा, मैले अघि भनेको नाम, त्यसकै लागि नेपाली भाषा साहित्य सङ्गीतकै जगेर्नामा उत्थानमा चाहिँ हामी यो समूह पनि छ त्यहाँनिर होइन। हाम्रो भावी पिँढीलाई के गर्न सकिन्छ त भन्ने उद्देश्यले नै यो संस्था पनि क्रिएट भएको हो। जस्तै इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनले वर्षौँ नै विभिन्न रियालिटी सोजहरू जस्तै मेरो डान्स कप, मेरो भोइस कप, यो चिजहरू गर्नुहुन्छ। त्यो एउटै मात्रै किनभने हाम्रो नेपाली भाषा, नेपाली साहित्य सङ्गीत, नेपाली कल्चर होइन, नेपाली संस्कृति, यो चिज हामी भुल्नु हुँदैन कहिले पनि, आफ्नो आफ्नो धारातल बिर्सिनु हुँदैन। हाम्रो जेनेरेसनलाई पनि हामीले यो चिज सिकाउनुपर्छ भन्ने उद्देश्यले नै हो नि त। सो यति राम्रो सर्कलमा, यति राम्रो माहौलमा म आफूलाई जिउनु बाँच्न पाउनमा म यति गर्व छ होइन। मेरो बाबा मम्मीप्रति एकदमै यो जन्ममा मलाई जन्म दिनुभएको छ, उहाँहरूको आशीर्वाद, उहाँहरूको कोखबाट जन्मिन पाउँदा पनि एकदमै खुसी छु। उहाँहरूबाट जन्मिएर नै मैले आज यो सबै चिजहरू भोग्न पाइरहेको छु, खुसी छु। तपाईँहरू पनि खुसी हुनुहोला। Stay happy, stay positive. जति सक्दो आफूलाई पोजिटिभ राख्न सक्नुभयो भने, तपाईँको माइन्ड, दिमाग पोजिटिभ रह्यो भने त्यो सबै कुरा अनुहारमा झल्किने हो होइन। त्यो हिसाबले स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, खुसी रहनुहोला। शान्ति, मनमा शान्ति भयो भने नै तपाईँको दैनिक एभ्री डे एकदमै फ्रुटफुल हुन्छ होइन। तपाईँले राम्रो काम गर्न सक्नुहुन्छ। आफू खुसी रह्यो भने नै अरूलाई हामीले आफूसँग भएको खुसी स्प्रेड गर्न सकिन्छ होइन, त्यो नै हो। सो नेपालमा बस्दै गर्दाखेरि धेरै कुराहरूमा इन्भल्भ भएँ म, जस्तै भोइस अफ नेपाल त भयो नै भयो, विशेष म आएको नै त्यसमा। त्यो मात्रै नभएर बिचको लकडाउनको टाइममा, यो गाह्रो टाइममा पनि रोडमा बाटोमा हुनुहुने बालबालिकादेखि लगेर बुढाबुढी बच्चाहरूसँगको हुन्छ नि, उहाँहरूको एउटा हाँसोको एउटा सारथी बन्न पाएँ। जस्तै भन्न खोजेको राहत वितरणदेखि लगेर खाना, हामीले खाना बाँड्ने कामहरूमा पनि मैले एकदमै लागि पर्न पाएँ, सहयोग गर्न पाएँ मेरो आफ्नो हातले। लकडाउनको त्यस्तो पिक टाइममा एकदमै गाह्रो थियो, अब कोभिडले त्यति धेरै मान्छेले ज्यान गुमाउनु पर्यो होइन। त्यो टाइममा पनि हामी चाहिँ बाहिर खाना बाँड्न एकदमै फिल्डमै गएर चाहिँ सानो सानो बच्चाहरूले हुन्छ नि अब खाना नपाएको, अब बुढाबुढी अशक्त, हातखुट्टाहरू एकदमै नचल्ने उहाँहरूको एउटा सारथी बन्न पाएँ, खाना खुवाउन पाएँ आफ्नो हातले होइन, दिन पाएँ। सो त्यो इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनको थ्रुबाट यो कुराहरू खाना बाँड वितरण भएको थियो, त्यो मार्फत म पनि जान पाएँ होइन, मैले पनि एउटा त्यसको पार्ट हुन पाएँ। सो त्यसको लागि पनि International Welfare and Support Foundation सम्पूर्ण टिम, दिल्ली अधिकारीज्यू आदरणीय फेस अफ our society, उहाँप्रति एकदम आभारी छु। यस्तो कामहरूमा इन्भल्भ भएँ। अनि त्यो मात्रै नभएर खाना बाँड वितरणको लागि चाहिँ जस्तै मेरो आदरणीय दाजु एकदमै दिग्गज, हाम्रो समाजको दिग्गज कम्पोजर पनि हुनुहुन्छ, सिङ्गर अम्बर तुम्बापु सुब्बाज्यू उहाँ हुनुभयो, रिमा श्रेष्ठ दिदी उहाँ हुनुभयो। अनि मेरो आफ्नो फ्यामिलीबाट पनि अनि मेरो जस्तै खड्क दाजुले, खड्क गजमेर दाजुले नेब्रास्काबाट पनि थोरै रकम उठाउनु भएको थियो। अनि त्यहाँ ओहायोबाट मेरो बाँकी परिवारले मिजोरीबाट मलाई थोरै रकमहरू आएको थियो, मेरो काका काकी होइन, अमर दाजु रिमा दिदीबाट ती रकमहरूको खाना खुवाइदिनु है भनेर आएको थियो। त्यो मैले सबै त्यो रकमहरूलाई सही ढङ्गले आफू मर्यादित हुँदै मैले त्यो तपाईँहरूले पठाउनु भएको पैसा रकमको चाहिँ खानाहरू वितरण भयो, राहत वितरण भयो, जस्तै खाद्यान्न होइन। अनि दुईटा जिल्ला जस्तै नुवाकोट होइन होला, धादिङको दुईटा जिल्ला हुनुपर्छ, त्यो ठाउँमा राहत नै पुऱ्यायौँ हामीले गाडीमा। दुईजना मेरो एकदमै प्रिय मित्रहरू स्पिड अधिकारी अनि शरण ब्रो, उहाँहरूले एकदमै रातारात खटेर त्यस्तो बाढी पहिरोको टाइममा पनि उहाँहरूले आफ्नो ज्यानको प्रवाह नगरिकन त्यहाँसम्म पुगेर राहत वितरण गर्नुभएको छ। मसँग सबै भिडियोजहरू, फुटेजहरू होइन, राहत वितरण गर्दै गरेको सब यो चिजहरू छ। मैले सोसल मिडियामा चाहिँ पोस्ट नगरे हो, किनभने मलाई सोसल मिडियामा देखाउन एकदमै पर्छ भन्ने त्यो मान्यता म राख्दिनँ, सकेको सहयोग गर्ने हो। तर मैले जसले जसले रकम पठाउनु भएको छ त्यसको लागि चाहिँ मैले एउटा प्रुफको लागि चाहिँ मैले त्यो उहरू लिएको छु, त्यो म सबै हजुरलाई पठाइदिन्छु चाँडोभन्दा चाँडो, किनभने अहिले भोइसमा बिजी भएको कारणले मैले त्यो प्रुफहरू, त्यो भिडियोजहरू तपाईँहरू हजुरहरू मार्फत मैले पठाउनु पाएको छैन। सो त्यो चिजहरू छ। एनिवेज सबैप्रति म धन्यवादी छु, एकदमै आभारी छु। यसरी नै माया गरिराख्नुहोला, भोट गर्नुहोला। अनि मेरो हिजोको पर्फर्मेन्स सबैले मन पराउनु भएको छ, सबैले माया गरिदिनु भएको छ। यो सबै हुनमा चाहिँ मेरो आदरणीय कोच प्रमोद खरेलज्यू अनि मेरो एडभाइजर भानुभक्त ढकाल सर अनि मेरो आदरणीय गुरु, मेरो भोकल टिचर करणराज कार्कीज्यू, उहाँहरूको मेहनत हो। उहाँहरूले यति धेरै मलाई यति धेरै राम्रो बनाउनुमा यति धेरै मेहनत गर्नुभएको छ, यति धेरै माया दिनुभएको छ, सिकाउनु भएको छ। मैले नराम्रो गरेको ठाउँमा बार बार भनेर हुन्छ नि कोच गरेर, अनि राम्रो गरेको ठाउँमा तिमीले राम्रो गरेका छौ भनेर प्रोत्साहन गरेर कति धेरै हुन्छ नि उहाँहरूको मेहनत हिजोको पर्फर्मेन्समा देखिएको मात्रै नै हो। म एउटा देखिने पात्र, त्योभन्दा ठुलो कुरा उहाँहरूको मेहनत हो हिजोको पर्फर्मेन्स पनि। सो आउँदो दिनहरूमा पनि उहाँहरूको आशीर्वाद र हजुरहरूको सम्पूर्णको माया आशीर्वाद मेरो शिरमा राख्दै, मेरो माइन्डमा राख्दै म बेटर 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 गर्दै जानेछु। अझै राम्रो राम्रो गीतहरू, डिफ्रेन्ट डिफ्रेन्ट गीतहरू म गाउनेछु है। तपाईँहरूको माया यसरी नै रहिरहोस् म प्रति। हामी सबैजना 12 जना कन्टेस्टेन्ट्सहरूलाई, तपाईँहरूको फेभरेट कन्टेस्टेन्ट्सहरूलाई भोट गर्नुहोला, माया गर्नुहोला। मेरो भोटिङ कोड 083700मा 08 टाइप गरेर नेपालमा हुनुहुन्छ भने चाहिँ एसएमएस भोट गरिदिनु होला। बाहिर हजुरहरूले प्रभु पेको एपबाट भइरहेको छ भने प्रभु पेबाट नै भोट गर्नुहोला। नभए एपबाट अलिक गाह्रो भइरहेको अवस्था छ भने चाहिँ हजुरले मलाई पर्सनल मेसेज गर्न सक्नुहुन्छ। जसले वहाँनिर बसेर, बाहिर बसेर मलाई सपोर्ट गरिरहनु भएको छ, त्यो भोटिङ कसरी गर्ने त्यो एउटा माध्यम बनेर चाहिँ जुन क्याम्पेन चलाइरहनु भएको छ, गरिरहनु भएको छ, उहाँहरूसँग म तपाईँहरूलाई गफ गराउनेछु, पुऱ्याउनेछु। सो मलाई विलिङली धेरैले भाइ हामी पैसा पठाउँछौँ भोट गर्नलाई, तपाईँलाई कसलाई पठाउँ, के गरौँ, हामी पे गरेरै भोट गर्ने भन्नुभएको छ। तपाईँहरू सम्पूर्णप्रति आभारी छु। त्यसको पनि माध्यमहरू, त्यसको पनि अप्सन्सहरू छ। मलाई हजुरले जस्तै अम्बर दाजु, सौरभहरू भए हुनुहुन्छ होइन, जस उहाँहरूप्रति तपाईँसम्म गफ गर्नुभयो भने पनि हुन्छ, नभए मलाई पर्सनल मेसेज गर्दा पनि भयो। If not, Rudra बान्ने दाजु नेपालमै आएर बस्नु भएको छ होइन, यही भोइसकै लागि, मेरो सपोर्टको लागि नै। सो उहाँलाई पनि हजुरले पर्सनल गफ गरेर उहाँसँग कन्ट्याक्ट गर्नुभयो भने पनि उहाँ मार्फत पनि भोटिङको लागि हजुरहरूले मलाई सपोर्ट गर्न सक्नुहुनेछ। सो एनिवेज, यति भन्दै धेरै लामो पनि भयो गफहरू, मैले कति बोलत्रुट भयो होला बोल्ने क्रममा होइन, धेरै कुराहरू तितो मिठो जे जे बोलेँ हजुरहरूको ले सच्याएर सुनिदिनु होला अनि यसरी नै माया गर्नुहोला, भोट गरिराख्नुहोस्। जाँदा जाँदै तपाईँहरू सम्पूर्णप्रति आभारी हुँदै नेपाल, भुटान, इन्डिया, दार्जिलिङ, सिक्किमबाट यति माया पाएको छु। विदेशमा अब अमेरिका, क्यानाडा, अस्ट्रेलिया होइन, न्युजिल्यान्ड, नेदरल्यान्डदेखि लगेर अब नागाल्यान्ड, यता कतार, मलेसिया, कोरिया, जापान, विश्वभरि सबै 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 हजुरले यति धेरै माया गर्नुभएको छ। तपाईँहरू सबैको माया, सबैलाई नमन गर्दै, सम्मान गर्दै म एउटा गीत गाउँदै यहाँबाट बिदा हुन चाहन्छु। मैले धेरै अगाडि कम्पोज गरेको यो गीत हो, देखेर तिमीलाई पनि भन्नुभएको छ। म छोटो देखेर तिमीलाई, हेरेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो, मनै मनमा माया तिन पाते भइदियो। यो गीत मेरो ब्लाइन्ड अडिसनको गीत थियो। यो गीतलाई पनि धेरै माया गरिदिनु भएको छ। अब म जाँदा जाँदै मैले धेरै अगाडि कम्पोज गरेको गीत हो, मेरो प्रिय मित्र लोकेश गुरुङले गाएको, मेरो आदरणीय मामा दीपक दशनामीले कम्पोज गर्नुभएको, मेरो एकदमै धेरै म सानो हुँदादेखि मलाई धेरै कुराहरूमा कोच गर्नुहुने, गाइड गर्नुहुने, सिकाउनुहुने, माया गर्नुहुने आदरणीय कमल राई दाजु, उहाँको अरेन्जमेन्टमा यो गीत हामीले धेरै अगाडि ल्याएको थियौँ। तपाईँले सबैले सुन्नुभएको गीत हुनसक्छ। यो गीत गाउँदै बिदा हुन्छ है त। पूर्णिमाको चन्द्रमालाई बादल लाग्न थाल्यो हो, कहिलेकाहीँ तिम्रो माया शङ्का लाग्न थाल्यो, पूर्णिमाको चन्द्रमा ला। Thank you so much. तपाईँले माया गर्नुहोला, भोट गर्नुहोला। फेरि पनि रिमाइन्ड गर्छु, 08 मेरो भोटिङ कोड। नेपालमा हुनुहुन्छ भने 3700मा 08 टाइप गरेर तपाईँले पठाउनुहोला। अनि नेपालमा प्रभु पेबाट पनि विश्वभरिबाट भोट गर्नुहोला। Stay safe, stay happy, stay positive. एकदमै खुसी रहनुहोला, शान्ति भएर बस्नुहोला। कोभिड-19 अझै पनि, कोभिड-19 अझै पनि सकिएको छैन। सेफ्टीको प्रिकसन्सहरू अझै पनि अप्नाउनु होला। बाहिर निस्किँदाखेरि सेफ भएर निस्किनु होला। अझ नेपालमा त अझ गाह्रो छ, अहिले सिचुएसन स्टेबल भइसकेको छैन। सो त्यही नै हो, खुसी रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। फेरि पनि समय मिलेसम्म म फेरि पनि लाइभ आउनेछु, हजुरहरूसँग कुरा गर्नेछु भन्दै आज चाहिँ बिदा हुन्छु। मेरो पर्फर्मेन्स, हिजोको पर्फर्मेन्सलाई हजुरको सोसियल मिडियामा धेरैभन्दा धेरै सेयर गरिदिनु होला, माया गरिदिनु होला, भोट गरिरहनु होला है त। Bye, thank you so much, नमस्ते।